हेलो एभ्रिवान, नमस्ते। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म नवीन विष्ट तपाईहरू सामु फार्मेसी लाइसेन्स इक्जामको मोडेल सेट जुन हामीले गराउँछौँ नवीन्स फार्मा क्लासेसमा हुने मोडेल सेटको एउटा समाधान लिएर आएको छु। यदि तपाईहरूलाई हाम्रा कन्टेन्टहरू मनपर्छ, हाम्रो भिडियोहरू ठिक लाग्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। त्यसै गरी यदि तपाईहरू र तपाईहरूको साथी वा भाइ कोही दाजुभाइ दिदीबहिनीहरू चाहिँ हाम्रो क्लास जोइन गर्न इच्छुक हुनुहुन्छ भने हामीलाई भाइबरमा 9868719471 को भाइबर नम्बरमा म्यासेज गरेर मेरो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। र हाम्रो कन्टेन्टहरू ठिक लाग्यो भने हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। यो क्वेसनको सोलुसन चाहिँ अब म सुरु गर्न चाहे है त साथीहरू, ठिक छ। हाम्रो क्लासहरू बेलुकी हरेक दिन राति जुममा 8 बजेबाट हुन्छ, इन्ट्रेस्टेडले जोइन गर्न सक्नुहुन्छ है, ठिक छ। क्वेसन नम्बर 1 मा अब हामी डिटेल हेर्छौँ। यो क्वेसनलाई मैले पढाउने भनेकै डिटेलमा हो, तपाईहरुले हेर्न सक्नुहुन्छ है। The Nabin's pharma classes प्रिस्क्रिप्सनमा जुन हुन्छ हाम्रो है, ठिक छ, स्पेसली अर्डर आइडेन्टिफाई इभ्यालुएट गर्ने जुन हाम्रो यसमा भन्न खोजेकै के हो भन्यो भने एडभर्स ड्रग रियाक्सन अर्थात् एडिआरहरूको बारेमा स्टडी गर्ने, मिनिमाइज गर्ने, आइडेन्टिफिकेसन गर्ने काम अर्थात् स्टडी गर्ने शास्त्रलाई के भन्छ भन्यो भने हामी के भन्ने भयो त फार्माकोभिजिलेन्स भनेर भनिन्छ। सो क्वेसन नम्बर 1 को करेक्ट आन्सर के हुन्छ भन्यो भने फार्माकोभिजिलेन्स हुन्छ। र नेपालमा है नेसनल फार्माकोभिजिलेन्स भनेको डिडिए हो, नेसनल फार्माकोभिजिलेन्स भनेको डिडिए हो, सबैलाई थाहा छ साथीहरू। त्यसै गरी रिजनल फार्माकोभिजिलेन्स सेन्टरहरू कति छ नेपालमा भन्यो भने यो लेटेस्ट डाटा अनुसार चाहिँ 20वटा छ भनेर यहाँहरूले भन्नुपर्ने हुन्छ है। नेपालमा रिजनल फार्माकोभिजिलेन्स कतिवटा छ भन्यो भने 20वटा भन्नुहुन्छ। र डिडिए भनेको नेसनल फार्माकोभिजिलेन्स हो। WHO उपसला मोनिटरिङमा जुन हुन्छ हाम्रो डिडिएले चाहिँ के त सबै रिजनल सेन्टरहरूबाट कलेक्सन गरेको जुन डाटा हुन्छ त्यसलाई चाहिँ के त त्यहाँ पठाउँछ है, ठिक छ। फार्माकोभिजिलेन्स भनेको एडभर्स ड्रग रिएक्सन। त्यसै गरी साथीहरूले थाहा पाउनु पर्ने अर्को इम्पोर्टेन्ट भनेको के भन्यो भने है, यसलाई मैले के सम्झिनु भनेर भन्छु साथीहरूलाई, बीके अर्थात् बडी डज टु ड्रग्स भनेको काइनेटिक भन्छु। अर्थात् के भन्ने भन्यो हामी है, what body does to drug भनेर भन्नु पर्यो है, ठिक छ। यो भनेको के हुने भयो त भन्यो भने हाम्रो फार्माकोकाइनेटिक हुने भयो। त्यसै गरी डी भनेको डीबाट डी आयो, त्यसैले के भन्नु पर्यो भन्यो अर्थात् what drug does to body भन्नु पर्यो है, ठिक छ। ड्रग डज टु बडी भनेको चाहिँ तपाईँको फार्माकोडाइनामिक्स हो र त्यसै गरी फार्माकोकाइनेटिक्स भनेको what body drug के त what body does to the drugs भनेर है, ठिक छ। सो फार्माकोकाइनेटिक्स पारामिटरहरूभित्र एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम अनि के त एब्जर्प्सनका कुराहरू हामी पढ्छौँ है, इलिमिनेसन। अनि ड्रग डज टु बडी औषधिले मेकानिजम एक्सन देखाउँछ, साइड इफेक्टहरू चाहिँ हाम्रो जुन हुन्छ त्यसलाई चाहिँ हामी फार्माकोथेरापी है, औषधिहरूलाई थेरापीमा कसरी लाने, कुन डिजिजका लागि कुन ट्रिटमेन्ट गर्ने भनेर चाहिँ के त स्टडी औषधिहरूलाई कोरिलेट गरेर हामी अध्ययन गरिन्छ, यो डिजिजका लागि यो भनेर चाहिँ हामी त्यसलाई चाहिँ के त हामी थेरापी भनेर भन्ने भयो, ठिक छ साथीहरू। एक नम्बरको आन्सर क्लियर भयो होला आशा छ। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा है, ठिक छ। यसलाई चाहिँ धेरै बुकहरूमा मिस्टेक पनि हुन्छ, साथीभाइहरूले मिस्टेक पनि गर्छन्, ध्यान दिएर सुन्नु होला है। यदि मैले पढाएको ठिक लाग्छ भने मेरो युट्युब च्यानललाई गएर सब्सक्राइब पनि गरिदिनु होला है, ठिक छ। ल, एनपिए नेपाल फार्मास्युटिकल एसोसिएसन भनेको नेपालको पहिलो फार्मेसी के त फार्मेसी प्रोफेसनका लागि एउटा अर्गनाइजेसन हो है, पहिलो स्थापना भएको। यसलाई चाहिँ हामी के भन्छौँ भने यहाँ नेपाली डेट चाहिँ विक्रम सम्वतमा आएको भएर चाहिँ तपाईँले के भन्नुपर्छ भने करेक्ट आन्सर चाहिँ तपाईँले 2028 विक्रम सम्वत भन्नुपर्छ है। 2029 भनेको चाहिँ के त नेपाल औषधि लिमिटेड है, नेपाल औषधि लिमिटेड चाहिँ 2029मा चाहिँ स्थापना भएको र यसलाई चाहिँ हामी के भन्ने भयौँ भन्यो भने 1972 एडीमा पनि एनपिए को इस्टाब्लिसमेन्ट भएको हो भनेर भन्ने एडीमा चाहिँ है, ठिक छ। र नेपालमा पिसिएल फार्मेसी इन्स्टिच्युट अफ मेडिसिनबाट आइओएमबाट डिप्लोमा फार्मेसी जुन पिसिएल फार्मेसी भन्छन् सुरुमा चाहिँ के त नेपालमा टियुबाट सुरु भएको थियो, त्यो डेट भनेकै 1972 है साथीहरू, ठिक छ। त्यसै गरी अर्को 2036 सालमा DDA department of drug administration जुन सेक्सन 5 ड्रग एक्टको सेक्सन 5 को बेसमा चाहिँ इस्टाब्लिस भएको छ, त्यो चाहिँ 2036 सालमा स्थापना भएको थियो। सुरुमा चाहिँ डिडिए के को अन्डरमा चाहिँ स्थापना भयो भन्यो भने चाहिँ हामी के भन्ने भयौँ भन्यो भने है यसमा चाहिँ हामीले के भन्नु पर्यो भने Ministry of Soil and Forest भन्नु पर्यो है। एकैछिन साथीहरू मेरो ल्यापटपमा चार्ज सकिएको भएर म चार्ज लगाउँछु, एकैछिन केही समस्या आएको भएर त्यसका लागि क्षमा प्रार्थी छु है म।
फेरि हामी सुरु गर्छौँ है। अलिकति समस्या आएको भएर त्यसमा चाहिँ क्षमा प्रार्थी छु, ठिक छ। डिडिए चाहिँ 2036 सालमा चाहिँ स्थापना भयो र जुन मैले भनेको थिएँ अघि भर्खरै Ministry of Soil and Forest भनेको थिएँ नि, हो, यो चाहिँ तपाईँहरूको 2041 सालमा चाहिँ के को लागि एमओएचपी को अन्डरमा आयो भनेर भन्नुपर्छ है। त्यसै गरी तपाईँले के त इस्टाब्लिसमेन्ट अफ के हो भन्यो भने नेपाल फार्मेसी काउन्सिल सेक्सन 3 को बेसमा, Nepal Pharmacy Council Act section 3 को बेसमा नेपाल फार्मेसी काउन्सिल इस्टाब्लिसमेन्ट हुनेछ भनेको छ। त्यही भएर नेपाल फार्मेसी काउन्सिलको इस्टाब्लिसमेन्ट भन्यो भने 58 भन्न पर्यो र 57मा चाहिँ एनपिसी एक्ट आएको हो भनेर भन्नु पर्यो है। यसमा धेरै झुक्किन्छन्, सो मैले क्लियर गरिदिएँ। त्यसै गरी Nepal Pharmacy Council Regulation 2059 2059मा चाहिँ रेगुलेसन आएको हो भनेर भन्नु पर्यो है साथीहरू, ठिक छ। ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, क्वेसन नम्बर 3मा। ल, Kido's test is the for detection of, अर्थात् Kido's test is the identification test of which of the following भन्यो भने है, यो किडोज भन्ने जुन हुन्छ हामी है किड्स पनि भनेर भन्छौँ है, यो चाहिँ के का लागि भन्यो भने ग्लाइकोसाइडको आइडेन्टिफिकेसन टेस्टका लागि हामी युज गरिन्छ भन्न पर्यो। Keller Killiani test, legal test, Baljet टेस्टहरू भनेको पनि के त हाम्रो ग्लाइकोसाइडहरूको, कार्डियो ग्लाइकोसाइडहरूको आइडेन्टिफिकेसन टेस्ट हो भन्न पर्यो। त्यसै गरी अल्कलोइडहरूका लागि हामी मायर्स, वाग्नर्स, ह्यागर्स अनि के त डेगन ग्राफ लगाएका रिएजेन्टहरू चाहिँ के त हामी युज गर्छौँ अर्थात् आइडेन्टिफाई। त्यसै गरी टेनिनको लागि चाहिँ भन्यो भने म्याचस्टिक टेस्ट, गोल्ड बिटर टेस्टहरू चाहिँ टेनिनहरूको चाहिँ आइडेन्टिफिकेसन भन्न पर्यो। त्यसै गरी फिक्स्ड ओइलहरूको लागि saponification value, iodine value, hydroxyl value, acid भ्यालुहरू चाहिँ हामी एनालाइसिस गर्नका लागि प्रयोग हुन्छ भनेर भन्नु पर्यो। त्यही भएर क्वेसन नम्बर 3मा चाहिँ बी ग्लाइकोसाइड चाहिँ आन्सर हुने भयो है, ठिक छ। यो पनि तपाईँलाई क्लियर भयो होला आशा छ। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 4मा है, 4मा, ठिक छ साथीहरू। ल भनेपछि to obtain the product licence certificate भनेको छ। कहिले पनि मैले तपाईँहरूलाई के भन्छु भिडियोमा भन्यो भने एप्लिकेसन भन्ने टर्म जहिले पनि अगाडि आउँछ, सर्टिफिकेट भन्ने टर्म चाहिँ के त पछाडि आउँछ। त्यही भएर कुनै पनि ठाउँमा चाहिँ थाहा पाउनु होला। तर हामी प्रोडक्ट लाइसेन्सका लागि एप्लाई गर्ने जुन हुन्छ हाम्रो एप्लिकेसन चाहिँ के त 3 को बेसमा छ भन्छौँ, अनि 4मा गएर चाहिँ त्यो के त बुकमा चाहिँ के त रजिस्टर गर्न पर्यो, अनि 4A को बेसमा चाहिँ हामी के त सेल्स डिस्ट्रिब्युटका लागि एप्लिकेसन दिन्छौँ भन्यो भने 4B का बेसमा चाहिँ हामी के त के हुन्छ भन्यो भने सेल्स डिस्ट्रिब्युटको लागि सर्टिफिकेट पाउँछ। त्यसै गरी 4C मा चाहिँ तपाईँले ड्रग के त है ड्रग के गर्न पर्यो भन्यो भने है इम्पोर्ट गर्न पर्यो भने तपाईँले के त एप्लिकेसन दिनुहुन्छ, अनि के त 4D को बेसमा पनि त्यो के त रजिस्टर हुन्छ बुकमा है, ठिक छ, रजिस्टर हुन्छ बुकमा। र 4E को बेसमा चाहिँ त्यो इम्पोर्टको चाहिँ तपाईँले सर्टिफिकेट पाउनुहुन्छ भनेर भन्ने है। क्लियर भयो होला तपाईँलाई आशा छ है। यो मैले विभिन्न पढाउने बेला पनि भनेको छु। 4E भनेको त्यही भएर इम्पोर्टको सर्टिफिकेट हो है। 5 भनेको जुन तपाईँले 3मा प्रोडक्ट लाइसेन्सका लागि एप्लाई गर्नुभएको थियो त्यसको चाहिँ प्रोडक्ट लाइसेन्सको चाहिँ सर्टिफिकेट हो भनेर भन्नु पर्यो है। प्रोडक्ट भन्ने बित्तिकै डी आइरहेछ, डी भनेको 4, 4 पछि अल्फाबेटमा 5 जहिले पनि, त्यसरी पनि सम्झिने। 4मा चाहिँ के छ भन्यो भने रजिस्ट्रेसन अन बुक, 3मा चाहिँ के त प्रोडक्ट लाइसेन्सका लागि एप्लिकेसन भनेको नि यो टर्ममा तपाईँहरूलाई यो क्वेसनमा चाहिँ एप्लिकेसन भनेको भए तपाईँहरूले 3 भन्नुहुन्थ्यो र फार्मास्युटिकल इन्डस्ट्रीको रिकमेन्ड लेटरका लागि एप्लिकेसन 1 को बेसमा हुन्छ र 2 को बेसमा चाहिँ सर्टिफिकेट पाउनुहुन्छ। त्यसै गरी क्लिनिकल ट्रायल गर्नु पर्यो, ड्रगहरूको क्लिनिकल ट्रायल गर्नु पर्यो भने 13 को बेसमा सर्टिफिकेट पाइन्छ र 12 को बेसमा चाहिँ क्लिनिकल ट्रायलका लागि एप्लिकेसन दिनुपर्छ भन्छु। ड्रग रजिस्ट्रेसन रेगुलेसन अनुसार 14वटा सेड्युलहरू छन् भनेर थाहा हुनुपर्छ, ठिक छ। आशा छ बुझ्नुभयो होला। सो त्यही भएर चाहिँ हामीले के भन्नु पर्यो भन्यो भने प्रोडक्ट लाइसेन्सको सर्टिफिकेट 5 को बेसमा छ भनेर भन्नु पर्यो है साथीहरू, ठिक छ। मैले त फेरि सेड्युल जे पनि उल्टोबाट पनि पढाइदिन्छु, सुल्टोबाट पनि पढाइदिन्छु। यदि तपाईँलाई ठिक लाग्छ भने सब्सक्राइब गरिदिन पर्यो, सपोर्ट गरिदिन पर्यो युट्युब च्यानल, ठिक छ। ल अगाडि बढ्यो है फेरि मैले। ल ठिक छैन भने पनि ठिक छैन भन्नु पर्यो नि, सुधार्न पर्यो, सिक्न पर्यो। म सिकिरहेको हो है, मै हो जान्ने, मै हो टपर, मै हो दुनियाँ मैले भन्न खोजे होइन है साथीहरू। म सिकिरहेको छु, म विद्यार्थी हो, म कुनै टिचर होइन, सहजीकरण मात्रै गराएको, यो चिज चाहिँ ध्यान दिनु होला है, ठिक छ। ल त्यसै गरी 5 नम्बर क्वेसनमा एन्टिडोट अफ ओर्गानोफस्फेट कम्पाउन्ड भनेको छ है। हेर्नु तपाईँले ओर्गानोफस्फेट भन्यो भने एट्रोपिन भन्नुहुन्छ आन्सर, यो सबैलाई थाहा छ है। तर कहिलेकाहीँ एट्रोपिन अप्सन राखेको हुँदैन या कहिलेकाहीँ बोथ, त्यही भएर पार्लिडक्सिम अक्जाइम कम्पाउन्डहरू हुन्छ है। सो हामी के भन्ने भयौँ यहाँ भन्दा ओर्गानोफस्फेट कम्पाउन्डको एन्टिडोट भन्दा पार्लिडक्सिम भन्ने भयो, नझुक्किने। फेरि पाइरोडक्सिन भने फ्रग ड्रग हो, पाइरोस्टिगमाइन भनेको फ्रग ड्रग हो, नझुक्किने। अर्को यहाँ फोमिपिजोल भन्ने छ, फोमिपिजोलहरू हामी अल्कोहलहरूको एन्टिडोटको रूपमा युज गर्छौँ। त्यसै गरी फुमाजिनिल भनेको हामी बेन्जोडाइजेपिन्सहरूको र नालोक्जोनहरू भनेको चाहिँ हामी के त ओपियोइडहरूको एन्टिडोटको रूपमा प्रयोग गर्छौँ। एउटा क्वेसन तपाईँलाई स्योर सोध्छ इक्जाममा, त्यही भएर थाहा हुनु पर्यो। अर्को हेपारिनको एन्टिडोट के हो भनेर पनि थाहा हुनुपर्छ। हेपारिनको एन्टिडोट प्रोटामिन सल्फेट। अर्को डिमेकार्पोल, आर्सेनिक भन्ने छ, एबाट आर्सेनिक, डीबाट डिमेकार्पोल। सो आर्सेनिकको एन्टिडोट के हो भन्यो भने डिमेकार्पोल भनेर भन्नुपर्छ है साथीहरू, ठिक छ। ल, नेक्स्टमा गएँ म क्वेसन नम्बर 6मा है। ल, क्वेसन नम्बर 6मा इन्जाइम इन्ड्युसर र इन्जाइम इन्हिबिटरको बारेमा मैले भिडियो पनि बनाएको छु मेरो युट्युब च्यानलमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा कसरी सम्झिने भनेर त सिग्निफिकेन्सेसहरू के हो भन्ने चिज मैले भनिदिएको छु। यहाँ दिएका ड्रगमध्ये है एकदमै इम्पोर्टेन्ट छ, क्वेसन फ्रिक्वेन्टली जताततै सोधिरहेको छ है, ठिक छ। जुन हामी है इन्जाइम इन्ड्युसर भनेको छ, यहाँ enzyme induce hepatic enzyme induce गरेर अर्को ड्रगको मेटाबोलिजमलाई इन्क्रिज गर्दैला, त्यही भएर त्यो ड्रग थेरापेटिक फेलियर अर्थात् प्लाज्मा कन्सन्ट्रेसन अर्को ड्रगको घट्ने भयो है। ओमिप्राजोल भनेको ड्रग इन्हिबिटर हो भन्न पर्यो। त्यसै गरी फ्लोरोक्विनोलिन्स भनेको पनि इन्जाइम इन्हिबिटर हो भन्न पर्यो। सिमिटिडिन भनेको पनि के त इन्जाइम इन्हिबिटर हो। किटोकोनाजोल पनि भन्नुहुन्छ तपाईँहरू, अन्य अन्य ड्रग्सहरू पनि आउँछन्। भनेपछि जब तपाईँले कार्बामाजेपिन भन्ने औषधि चाहिँ हामी इपिलेप्सीमा युज गर्छौँ र यो drug of choice for trigeminal neuralgia पनि हो। कार्बामाजेपिन भन्ने औषधि सेल्फ इन्जाइम इन्ड्युसर हो। यो ड्रगले यति स्टिमुलेट गर्छ कि आफ्नै मेटाबोलिजमलाई चाहिँ के त इन्क्रिज गरिदिन्छ। कार्बामाजेपिन भन्ने औषधि, त्यसै गरी रिफ्याम्पिसिन भन्ने औषधि, त्यसै गरी फेनोबार्बिटोन भन्ने औषधिहरू चाहिँ इन्जाइम इन्ड्युसरको इक्जाम्पल हो भन्ने। त्यही भएर क्वेसन नम्बर 6 को सी आन्सर हुने हो है साथीहरू, ठिक छ। ल, यो एकदमै इम्पोर्टेन्ट छ, अर्को पनि सोधिराख्ने क्वेसन मध्येको है। तपाईँलाई अब मैले यसमा सिम्पल जानकारीहरू गराउँछु है। अब यसमा धेरै एडभान्स पनि छ है। एएनडी, एडिनालिन, नरएडिनालिन र जुन हामी के अरे डोपामिनहरू भन्छौँ, यिनीहरू भनेको क्याटाकोलामाइनको इक्जाम्पल हो। हाइड्रोक्सिल ग्रुपहरू हुन्छ बेन्जिनमा, तपाईँले देख्नु भएको छ होला है। टाइरोसिनहरूबाट चाहिँ है हामी चाहिँ के त यिनीहरूलाई चाहिँ के त सिन्थेसाइज गरिन्छ। एडिनालिनहरू, नरएडिनालिनहरू भनौँ न, यिनीहरू भनेको एडिनर्जिक एगोनिस्टहरू है, ठिक छ। सिम्फाथोमिमेटिक्स भनेको के, पारासिम्फाथो है मिमोटिक्स, लाइटिक्स भनेको के, त्यसको पनि मैले भिडियो बनाएको छु, हेर्नु होला कसैलाई कन्फ्युज हुन्छ भने। यहाँ चाहिँ के भनेको छ भने which of the following drug act on alpha 1, alpha 2, beta 1 receptor but not on beta 2 भनेको छ है, ठिक छ। अल्फा 2 जसरी धेरै साथीहरूले झुक्किने भनेको एउटा म चाहिँ भनिदिन्छु, अल्फा 2 एगोनिस्ट भन्छ है, झुक्किने है। अल्फा 2 एन्टागोनिस्ट भनेको अर्थात् अल्फा 2 ब्लकर हो नि त है। एन्टागोनिस्ट अर्थात् अल्फा 2 ब्लकर भनेको चाहिँ हामी के भन्छौँ, योहोम्बिन भन्ने ड्रग्सलाई भनिरहेको छौँ है। अल्फा 2 एगोनिस्ट भनेको चाहिँ कुन हो भन्यो भने क्लोनिडिन भन्ने औषधि हो है। हेर्नु त, कहिले पनि एगोनिस्ट चाहिँ के त हाम्रो के हुन्छ भन्यो भने जुन हाम्रो एडिनर्जिक सिस्टम लाइक एक्टिभिटी देखाउला भनेपछि प्रेसरहरू इन्क्रिज गर्ने होला नि त है। तर यो मात्रै यस्तो औषधि हो कि जुन अल्फा 2 एगोनिस्ट भए पनि एन्टागोनिस्ट जस्तो एक्टिभिटी देखाउँछ। सो हामी एन्टी हाइपरटेन्सिभको रूपमा पनि क्लोनिडिन भन्ने औषधिलाई प्रयोग गरिन्छ। अल्फा 2 एगोनिस्ट भन्यो भने के भन्नु पर्यो, हामी क्लोनिडिन भन्न पर्यो। अल्फा 2 ब्लकर अर्थात् अल्फा 2 एन्टागोनिस्ट भन्यो भने है के भन्न पर्यो भन्यो भने युहम्बिन भनेर भन्नु पर्यो है। अल्फा र बिटा हुँदा दुइटै के त हाम्रो सेलेक्टिभिटी, जसरी ल्याबिटोलोलहरू हामी एकदमै राम्रो एन्टी हाइपरटेन्सिभ ड्रगको रूपमा पनि के त प्रयोग गरिन्छ, अर्थात् इमर्जेन्सी ट्रिटका लागि हामी के त युज गर्छौँ है, ठिक छ। यो चिज एकदमै इम्पोर्टेन्ट छ, मैले त्यही भएर यहाँनिर भनिहालेँ है। अल्फा 1, अल्फा 2 र बिटा 1 अनि त्यसै गरी बिटा 2मा चाहिँ कुनले गर्दैन भन्दा नर एडिनालिन भनेर भन्छौँ है हामी। त्यसै गरी तपाईँलाई सोध्ला इक्जाममा एडिनालिन है, ठिक छ। एडिनालिन चाहिँ के हो भन्यो भने एडिनालिन क्याटाकोलामाइन हो, एडिनर्जिक एगोनिस्ट हो र एडिनालिनलाई हामी इपिनेफ्रिन पनि भन्छौँ। Drug of choice for anaphylactic shock है, ठिक छ। Drug of choice for anaphylactic shock भन्यो भने के भन्ने भयो हामी, इपिनेफ्रिन अर्थात् एडिनालिन भन्ने भयो। यसको आन्सर बी हुने भयो है। र तपाईँहरू मलाई के भन्नु भन्यो भने मैले एउटा क्वेसन भन्छु, तपाईँहरूले कमेन्ट गर्नुहोला साथीहरू है, ठिक छ। यो एनाफाइलेटिक सक जुन हुन्छ आइजिई एन्टिजेन एन्टिबोडी रियाक्सनले गर्दा हुन्छ भने नि यो आइजी मेडिएटेड हो है, यसले गर्दा हाइपर सेन्सिटिभिटी रियाक्सन हुन्छ। र यो एनाफाइलेटिक सक भने टाइप 1, टाइप 2, टाइप 3 र टाइप 4 मध्ये कुन किसिमको हाइपर सेन्सिटिभिटी रियाक्सन हो कमेन्टमा लेख्नु होला है, ठिक।
ठिक छ। अर्थात् यो हाम्रो च्याट बक्समा पनि लेख्नु होला, म तपाईँहरूको चेक गर्छु है। ठिक छ। ल, यहाँ चाहिँ के हुने भयो भन्यो भने हामी बी आन्सर नर एड्रिनालिन भनेर भन्छौँ है। ठिक छ। ल, त्यसै गरी अब हामी जान्छौँ के भन्यो भने क्वेसन नम्बर 8 है। ठिक छ। ल है, क्वेसन नम्बर 8मा लिक्विड पाराफिन, उल फ्याट, त्यसै गरी के त पोलिइथाइलिन ग्लाइकोल है, अनि के त ट्रेगाकान्त मध्ये कुन चाहिँ के त एब्जर्प्सन बेस हो भनेर भनेको छ है। तपाईँलाई के सोध्ने हो भने नि पोलिइथाइलिन ग्लाइकोल भन्ने है, कुन चाहिँ हो भनेर भन्छ। भनेपछि पोलिइथाइलिन ग्लाइकोललाई चाहिँ के त हामी वाटर सोलुबल बेस भनेर भन्छौँ है ओइन्टमेन्टमा। अर्को के त लिक्विड पाराफिन र उल फ्याट ओइलमा है। ठिक छ। यो उल फ्याट ओइल र यो लिक्विड पाराफिनमा चाहिँ हामीले के भन्न पर्यो भन्यो भने है, ठिक छ, यो उल फ्याट ओइल चाहिँ एब्जर्प्सन बेस हो भनेर भन्नु पर्यो है। ठिक छ। अनि त्यसै गरी लिक्विड पाराफिन चाहिँ हाम्रो के हो भन्यो भने